सेक्सको अनुभव गर्नुभएको छ कि छैन?
त्यो त आइटम हुँ म, परी हुँ म, राजा रचाउने रानी हुँ म, सबैले मलाई भन्छन् जेसिका जेसिका। अरे चौनी रानी मोर दिल चुरा कि लैजाबो का, जेसिका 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 जेसिका। अब बुवा आमा त अब बितिसक्नुभयो, डेथ भइसक्यो सानैमा। अब दाइ भाउजू हुनुहुन्छ, उहाँले एकदमै माया सपोर्ट गर्नुभयो होइन। तैपनि मलाई धेरै दाइ भाउजूको पनि धेरै याद आयो, बुवा आमाको पनि धेरै याद आयो, धेरै रोएँ होइन। बोयफ्रेन्ड यस्तो हुन्छ, अब बोयफ्रेन्ड अब आम महिला पुरुषको अब लभ स्टोरी त टिक्दैन भनेपछि हामी ट्रान्सजेन्डरहरूलाई बुझ्ने त अब कमै मात्रामा हुन्छ होइन। त्यसैले चाहिँ त्यो सोचले चाहिँ म बोयफ्रेन्ड कसैलाई पनि गराएको छैन। हामी ट्रान्सजेन्डरहरूलाई एज अ मान्छेहरूले अलिकति सेक्सको पाटोको रूपले हेर्ने गर्छ होइन। लभ सेक्स यताउता पार्टनर भन्ने कुरामा चाहिँ अहिले खासै इन्ट्रेस्ट छैन। अब म यस्तो छ, जीवन हुँदाखेरि चाहिँ म एउटा कन्फिडेन्स फिल चाहिँ मलाई थिएन त्यति बेला चाहिँ। म अलिकति डर फिल होइन, त्रास होइन। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ, हो केही कदम तिमीसँगै हिँड्ने मन छ।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज जेसिका खड्काजी हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै जेन्डर चेन्ज गरेर आउनु भएको छ। उहाँसँग चाहिँ विभिन्न कलाहरू छ। उहाँले जेन्ट्सको भोइसमा, लेडिजको भोइसमा दुवैकोमा गाउन पनि सक्नुहुन्छ, डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ। उहाँसँग आज हामी चाहिँ प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ जेसिकाजी।
Thank you so much. हजुर, एकदम आराम छु।
आरामै हुनुहुन्छ?
हजुरको आकर्षक अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अनि अहिले चाहिँ हामी काठमाडौँको यहाँ सुन्धारा स्थित यो ठाउँमा छौँ होइन। कस्तो छ मौसम चाहिँ, कस्तो लागिरहेको छ अहिलेको?
मौसम त अहिले त जाडो हुन लागिसक्यो, अघि जाडो जाडो छ।
जाडो जाडो। नेपालगञ्जबाट यहाँ चाहिँ खास के काम ल्याउनु भएको हो?
नेपालगञ्जदेखि काठमाडौँ आउनुको विशेष काम चाहिँ मेरो अफिसियल्ली काम, मेरो ट्रेनिङ छ 2 दिनको, त्यही भएर चाहिँ म यहाँ आएको।
तपाईँले चाहिँ स्टेज प्रोग्रामिङ, गीत पनि गाइसक्नु भएको छ, एल्बम पनि निकालिसक्नु भएको छ होइन। यो चाहिँ खास चाहिँ सानैदेखि तपाईँको यो गाउने इच्छा हो कि होइन, पछिबाट तपाईँलाई चाहिँ लौ गाउँ भनेर चाहिँ उ गर्नुभएको हो?
इच्छा सानैदेखि नै हो, गुनगुनाउने बानी सानैदेखि थियो। सानैदेखि गीत गाउने, नाच्ने, अब यताउता गाउँघरमा पनि नाचगान यता आउँदाखेरि चाहिँ जाने बानी थियो, आदत थियो। र अहिलेको आएर चाहिँ अहिलेको सिचुएसनमा चाहिँ एज अ चाहिँ मैले एज अ ट्रान्सजेन्डर आर्टिस्ट फिल्डबाट चाहिँ आफ्नो कम्युनिटीलाई पनि अलिकति इम्प्रुभ गराउनुपर्छ भन्ने सोचले चाहिँ मैले यो साङ्गीतिक फिल्डमा लागेको होइन।
तपाईँको यो संस्थाबाट चाहिँ के कस्तो चाहिँ तपाईँले चाहिँ काम गर्नुहुन्छ होइन? जस्तो अब तपाईँ जस्तै जुन हुन्छ नि चेन्ज गर्न चाहनेहरूले कतिको सपोर्ट चाहिँ पाइराख्नुहुन्छ त त्योबाट?
सपोर्ट त एकदमै कम मात्रामा छ होइन, सबैलाई सपोर्ट मिल्छ भन्ने छैन होइन। एज अ जेन्डर चेन्ज गर्ने भनेको एज अ शरीरलाई नै परिवर्तन गर्ने, एज अ बडीलाई चेन्ज गर्ने भनेको होइन, एज अ लिङ्ग परिवर्तन होइन। गाह्रो नै छ भनौँ होइन। संस्थाले त अब सपोर्ट त अब अलिअलि मात्रामा गरिदिने होइन। अब संस्थाले अब क्यास दिएर पठाउने त होइन, अब लगानी त अब आफैले लाउनु पर्ने। संस्थाले चाहिँ अब यताउता अब आफूलाई कुनै कुरामा चाहिँ अब कुनै हक अधिकारमा कुनैबाट भेदभाव छ भनेपछि संस्थाले गएर चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति वकालत गर्ने काम हो होइन। अरू सपोर्ट भन्ने कुरा चाहिँ अब संस्थाले अब सकेसम्म चाहिँ अब अपर्च्युनिटी दिने हो, जबको अपर्च्युनिटी। त्योभन्दा चाहिँ अरू चाहिँ अब जेन्डरै चेन्ज गर्नुको लागि संस्थाले चाहिँ सपोर्ट त गर्दैन।
जस्तो कहिलेदेखि चाहिँ तपाईँलाई यो फिल भयो कि म चाहिँ यो रहेछु, यस्तो खालको मलाई फिलिङ आउँछ भनेर?
फिलिङ्स त अब थाहा चाहिँ अब मलाई टिनेज 14-15 वर्ष उमेर हुँदाखेरि चाहिँ थाहा भयो। अब आनी बानी त बचपनदेखि नै देखाउन सुरु गरेको थिएँ होइन। आफूलाई अलिकति फिल, म किन फरक छु, म अलि आम महिला पुरुषभन्दा अलि भिन्नै छु भन्ने सोच, फिलिङ्स चाहिँ जब म 14, 15, 13, 14 वर्ष चलिरहेको थिएँ, अब त्यही फिलिङ्स अनुसारको मैले शरीर पाएँ भन्ने मलाई एउटा सोच गएको छ।
ओके, तपाईँमा चाहिँ धेरै कलाहरू छ होइन। सुरुमा चाहिँ मैले चाहिँ तपाईँले चाहिँ गीत गाउनु भएको कुनै एउटा गीत चाहिँ म सुन्न चाहेँ, जुनसुकै तपाईँलाई मनपर्ने जुनसुकै गाउँदा नि हुन्छ।
हस्, म मनपर्ने गीत नै गाउँछु नि त होइन। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो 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 हो। केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। तिम्रा सारा आँसुहरू लिने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। Thank you.
हो, साह्रै सुरिलो गीत गाउनुभयो। तपाईँले के रियाज पनि गर्नुहुन्छ कि क्या?
रियाज त म के पनि गर्दिनँ होइन, जस्ट
सिक्नु भएको छ कि छैन सङ्गीत?
सिक्या पनि छैन, सङ्गीत पनि सिकेको छैन, केही पनि सिकेको छैन मैले, न डान्सको पाटोमा न सिङ्गिङको पाटो, कुनै दुवै केही पनि सिकेको छैन। यो चाहिँ मैले सानैदेखि आदत बानी थियो, आफै अब यताउता गीत सुन्दै, अब टेलिभिजन हेर्दै, अब यताउता चाहिँ आफैले घरमै प्र्याक्टिस गरे।
कहिले सिक्ने भन्ने चाहिँ इच्छा जागेन, म चाहिँ यसैबाट चाहिँ अगाडि बढ्छु जस्तो लागेन?
इच्छा त जागेको थियो होइन, अब लाइफ भनेको धेरै स्ट्रगल भयो, सानैमा बुवा आमा गुमाउनु पर्यो, त्यसपछि आफै स्ट्रगल गर्दै अब आफ्नो स्टडी लेभललाई पनि माथि उकास्नु पर्यो होइन। त्यही भएर चाहिँ अब इच्छा त थियो, अब आफ्नै अब परिस्थिति यताउता सिचुएसनले गर्दा चाहिँ जस मिलेन भनौँ।
फ्यामिलीमा चाहिँ कतिजना हुन्छ?
फ्यामिलीमा त अहिले मेरो दाइ भाउजू र म मात्रै हो।
तपाईँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ यो चेन्ज गर्दाखेरि के कस्तो सहयोग गर्नुभयो तपाईँलाई?
एकदमै सपोर्ट गर्नुभएको छ, उहाँकै सपोर्ट पाएर उहाँकै अब सल्लाह सुझावले नै मैले चाहिँ जेन्डर चेन्ज गरेँ होइन, एकदम सपोर्ट छ।
यो
आफ्नो आफ्नो पालोमा एज अ कुनै अरू
सपोर्ट गर्ने चाहिँ तपाईँको सोच छ भन्नु पऱ्यो होइन? जस्तो चाहिँ तपाईँले चाहिँ छ नि, साँझ पख के फिल आयो तपाईँ चाहिँ भोलि?
होइन, एज अ मलाई जेन्डर चेन्ज गर्ने भन्दा पनि मलाई एज अ मलाई फ्यामिलीको होइन, फ्यामिलीलाई छोडेर चाहिँ अब टाढा गएर चाहिँ अब एउटा अब नेपालमा त सम्भव छैन नि, अब बाहिर देश जानुपर्छ होइन। बाहिर देश गएको छु होइन, अब फ्यामिलीलाई छोडेर म यसरी जेन्डर चेन्ज गर्न आएको छु, जेन्डर चेन्ज गर्दा सक्सेस हुने कि होइन। अब बुवा आमा त अब बितिसक्नुभयो, डेथ भइसक्यो सानैमा, अब दाइ भाउजू हुनुहुन्छ, उहाँले एकदमै माया सपोर्ट गर्नुभयो होइन। तैपनि मलाई धेरै दाइ भाउजूको पनि धेरै याद आयो, बुवा आमाको पनि धेरै याद आयो, धेरै रोएँ होइन। जे कन्ट्रोल गरेँ म, जे होस् आफ्नो सोच सपना पुरा गर्न आएको छु भनेर चाहिँ एज अ गएँ म अपरेसन थिएटरमा, त्यसपछि बेहोस भएँ, के भयो के भयो थाहा भएन। हजुर।
जस्तो चाहिँ बच्चा कालमा, बालमा होइन, बालकालमा कस्तो खालको स्वभावको, कस्तो खालको नेचरको तपाईँ?
बचपनदेखि नै अलि चुलबुले टाइप, अब फ्याटफुट बोल्ने, अनि अलिकति अगाडि अगाडि अब यताउता कतै केही भइहाल्यो अगाडि सर्ने त्यस्तो बानी।
स्कुल लाइफमा चाहिँ कसरी बिताउनु भयो? स्कुल लाइफको बारेमा थोरै।
स्कुल लाइफ पनि एकदमै राम्रो, मेरो स्टडी पनि एकदमै राम्रो थियो होइन। क्लास पनि फर्स्ट सेकेन्ड थर्डसम्म त आउँथ्यो होइन, फर्स्ट सेकेन्ड आइरहेको थिएँ 10 क्लाससम्म। जस स्कुल लेभल चाहिँ राम्रो भयो। साथीहरूले कतिपयले जिस्काउनुहुन्थ्यो, माइन्ड गर्दैन थिएँ मैले, एज अ भन्ने हिसाबले चाहिँ अब लिन्थेँ।
बोयफ्रेन्ड छ कि छैन तपाईँको चाहिँ?
बोयफ्रेन्ड यस्तो हुन्छ, अब बोयफ्रेन्ड अब आम महिला पुरुषको अब लभ स्टोरी त टिक्दैन भनेपछि हामी ट्रान्सजेन्डरहरूलाई बुझ्ने त अब कमै मात्रामा हुन्छ होइन। त्यसैले चाहिँ त्यो सोचले चाहिँ म बोयफ्रेन्ड कसैलाई पनि गराएको छैन होइन। सबैलाई एज अ साथीकै रूपमा हेर्छु, साथीकै हिसाबले सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन, लभ गर्नुहोस्, त्यहीमै सीमित।
जस्तो सेक्सको अनुभव गर्नुभएको छ कि छैन?
त्यो चाहिँ अब नसोधमै, त्यो चाहिँ नभनौँ।
नसोधौँ।
सेक्सको अनुभूति त अब के अरे अब छैन न,
छैन, गर्नुभएको छैन। अब चाहिँ के सोच्छ, मैले केही अगाडि बढ्नुपर्छ होइन, चाहिँ बोयफ्रेन्ड बनाउनुपर्छ, कोही पार्टनर चाहिन्छ जस्तो सोच आएको छ कि छैन?
त्यस्तो सोच छैन। म एज अ सेक्सको कुरामा पनि धेरै खासै इन्ट्रेस्ट पनि छैन होइन। फिलिङ्स हो, त्यो नआउने कुरा हुँदैन होइन। फिलिङ्सलाई अब कन्ट्रोल गर्न सिक्नुपर्छ होइन। उहाँले अब एज अ हामी ट्रान्सजेन्डरहरूलाई एज अ मान्छेहरूले अलिकति सेक्सको पाटोको रूपले हेर्ने गर्छ होइन। त्यसैले चाहिँ मलाई चाहिँ खासै अब अन्य ट्रान्सजेन्डरहरूको अब के के हुन्छ है, अब त्यो चाहिँ मलाई थाहा छैन होइन। अब आफआफ्नो अब सोच, आफआफ्नो अब थिङ्किङ होइन। मलाई चाहिँ त्यस्तो सेक्समा खासै इन्ट्रेस्ट इन्भल्भ भन्ने कुरा चाहिँ छैन होइन। मलाई एज अ आफ्नो काम, आफ्नो लगाव र आफ्नो पर्सनालिटीतर्फ मलाई एकदम ध्यान केन्द्रित छ। आफ्नो कम्युनिटीको लागि केही गर्नुपर्छ भन्ने त्यो सोचमा छु। लभ, सेक्स, यताउता पार्टनर भन्ने कुरामा चाहिँ अहिले खासै इन्ट्रेस्ट छैन।
जस्तो पछिल्लो समय तपाईँको चाहिँ टिकटकहरू, सोसियल मिडियाहरू, फेसबुकहरूमा कतिको चाहिँ तपाईँ चाहिँ एक्टिभ हुनुहुन्छ? टिकटक चलाउनुहुन्छ कि चलाउनु?
टिकटक मैले भर्खरै खोलेको छु। मेरो टिकटक खासै मेरो त्यो प्रमोट छैन, मेरो त्यति भाइरल पनि छैन है। मैले चाहिँ अब त्यही हो, प्रोग्रामहरू गरिरहेको छु, युट्युबहरूमा अलिकति चिनेको छु होइन। जेसिका खड्का छेत्री भनेको एउटा महिला पुरुष दुवै आवाजमा गीत गाउने प्लस नृत्याङ्गना भनेर चाहिँ जस मलाई अब धेरै 4-5वटा इन्टरभ्यूहरूले मलाई चिनाएको छ होइन। त्यही हो।
एउटा जीवनदेखि जेसिका सम्मको यात्रामा के चाहिँ तपाईँले चाहिँ परिवर्तन पाउनुभयो? आफूले आफूलाई चाहिँ निहाल्दाखेरि के चाहिँ चेन्ज रहेछ त?
अब म यस्तो छ, जीवन हुँदाखेरि चाहिँ म एउटा कन्फिडेन्स फिल चाहिँ मलाई थिएन त्यति बेला चाहिँ। म अलिकति डर फिल होइन, त्रास होइन, त्यस्तो किसिमको थियो भनेपछि अहिले म जेसिका मेरो जुन फिलिङ्स थियो त्यही अनुसारको फिलिङ्स अनुसार मैले आफूलाई ल्याइसकेपछि त्यसमा ढालिसकेपछि चाहिँ मलाई एकदम कन्फिडेन्स र एउटा आत्मबल, एउटा केही गर्नुपर्छ भन्ने क्षमता चाहिँ मलाई एउटा जाग्यो भनौँ। जीवन हुँदाखेरि चाहिँ म त्यति एक्टिभ र त्यति चाहिँ अलि स्ट्रङ पनि थिएन, त्यो चाहिँ परिवर्तन भयो भन्ने मलाई लाग्छ।
जस्तो यो तपाईँले जुन चेन्ज गरिसक्नु भएको छ, अन्य चेन्ज गर्नेलाई होइन के चाहिँ सुझाव दिनुहुन्छ? जस्तो कतिको गाह्रो रहेछ, कतिको इजी रहेछ होइन, कतिको महँगो कस्टली रहेछ, कोही आफ्नो इच्छाले पनि कहिले चाहिँ गर्न नपाएका हुन्छन् नि होइन, कस्तो रहेछ त त्यो?
अब कस्टको हिसाबले पनि महँगै होइन। अब कठिनाइ भन्ने कुरा त किन नहुने, त्यत्रो जेन्डर चेन्ज, त्यत्रो अपरेसन होइन भनेपछि
अन्य खालको कुनै इफेक्ट हुन्छ कि हुँदैन त्यो चेन्ज गरिसकेपछि अरू खालको कुनै?
अब त्यस्तो अब नेपालमा त अब धेरैले गर्नुभएको छ, धेरै मात्रामा अहिले जेन्डर चेन्ज गरिसक्नु भएको छ होइन। त्यस्तो इफेक्ट त अहिलेसम्म देखेको छैन होइन। अब पछिको कुरा अब त्यो त के थाहा होइन। अब मलाई इच्छा थियो, मलाई मन थियो, मलाई जेन्डर चेन्ज गर्नु थियो, मैले गरेँ। अब कतिपयलाई अब छ छैन, अब त्यो म बुझ्न सक्दिनँ। अब छ भनेपछि अब गर्दा भयो होइन, राम्रै छ। अब राम्रै, अब कस्ट पनि अहिले पहिलाको तुलनामा अलिक कमै छ होइन। जे होस् राम्रै छ भनौँ।
जेसिकाजी चाहिँ स्टेजमा चढ्दाखेरि चाहिँ दर्शकहरूले के भनेर चिच्याउनुहुन्छ खासमा चाहिँ? यो है यो गाउनुपर्छ या चाहिँ तपाईँ नाच्नुपर्छ, के भनेर चाहिँ विशेष गरेर?
अब गीतभन्दा पनि मेरो त डान्सै हेर्न रुचाउनुहुन्छ अलिकति। गीत भन्ने कुरा चाहिँ मैले महिला पुरुष दुवै फरक तरिकाले अब प्रस्तुति चाहिँ देखाउनु पर्यो भन्नुहुन्छ होइन हल्का। अनि त्यस पछाडि डान्स गर्दाखेरि चाहिँ मेरो माहौल तातिन्छ।
कस्तो टाइपको डान्स गर्नुहुन्छ, कस्तो टाइपको गीतमा?
डान्समा आइटम बेली डान्स गर्छु म, आइटम गानाहरूमा डान्स गर्छु। त्यस्तै किसिमको डान्स गर्दा चाहिँ माहौल तातिन्छ, पब्लिकहरू एकदम रमाउनुहुन्छ।
कि हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, कुनै एउटा तपाईँलाई मनपर्ने गीत अब फेरि पनि दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
ओके, thank you भनिहाल्नुभयो। मेरो अब लगत्तै मेरो बजारमा आउँदैछ चौधरी र नेपाली भाषामा मिक्सिङ आइटम गाना, म त्यही गीत नै गाउँछु। बजारमा आउँदैछ, सबैजना दर्शकबिनहरू, थारू दर्शक प्रेमीहरू सबैले हेरिदिनु होला, रुचाइदिनु होला। मेरो आफ्नै नामको गीत, जसमा शब्द रमेश मिसन चौधरीको छ होइन, उहाँले र मैले भोकल दिएका छौँ, त्यही गीत गाउँछु। अरे इना न मिना न कोही के के अधिका, ठाउँ के ठाउँ ढलैया, दुनियाँ बौरैया, तो हुई टो छमक छल्ली जेसिका। अरे चौनी रानी मोर दिल चुरा के लैजा बुका, जेसिका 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 जेसिका। आइटम हुँ म, परी हुँ म, राजा रचाउने रानी हुँ म, सबैले मलाई भन्छन् जेसिका जेसिका जेसिका, darling जेसिका। Thank you.
वाह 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 वाह, कहिले हामीले चाहिँ युट्युबमा हेर्न पाइन्छ, कहिले चाहिँ यो चाहिँ बाहिर निस्किन्छ?
मैले गाइहालेँ है, मैले अब राम्रो नराम्रो भए पनि गाइहालेँ होइन।
एकदम मिठो छ, मलाई चाहिँ मन पऱ्यो, नाच्न
बजारमा चाहिँ अब छिटै आउँछ होइन, मैले यो च्यानलबाट मैले खुलाइसकेँ होइन, मेरो गीत आउँदैछ, छिटै आउँछ।
ओके, के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई चाहिँ?
दर्शकबिनहरूलाई के भन्न चाहन्छु, सबै कलाकारलाई माया गरिदिनुहोस्, ओन्ली महिला पुरुष कलाकारलाई मात्र सपोर्ट माया नगर्नुहोस् होइन। हामी जस्तो तेस्रो लिङ्गी होइन, ट्रान्सजेन्डर आर्टिस्टहरू पनि हुन्छ, उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन। समाजमा एउटा राम्रो वातावरण सिर्जना गरिदिनुहोस् होइन, एउटा राम्रो एउटा बाटोघाटोमा यताउता आफ्नो कामको सेक्टरमा चाहिँ एउटा राम्रो इजी होस् होइन। तपाईँहरू सबै हामीसँग घुलमिल हुनुहोस् होइन, कसैले कसैलाई डिस्क्रिमिनेसन नगर्नुहोस्, कसैलाई कसैले इग्नोर नगर्नुहोस् होइन। त्यही हो, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। हाम्रो मुद्दा मामला राइट्सका कुराहरू धेरै छ, सकिन्छ भने भन्न चाहन्छु।
ओके, हामीलाई चाहिँ अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले जुन मनोकामना छ, तपाईँको गीत जुन आउँदैछ त्यसले सुपर डुपर हिट होस्, तपाईँको हाइट अझै बढोस् होइन, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much.